दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनाव नजिकिँदैछ। फागुन 21 गतेको लागि घोषित चुनावको निम्ति समानुपातिकको बन्द सूची राजनीतिक दलका नेताहरूले निर्वाचन आयोगमा पेश गरिसकेका छन्। उता निर्वाचन आयोगले विभिन्न पार्टीका नेताहरूको नाम कालो सूचीमा सार्वजनिक गरेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सोभिता गौतम, शिशिर खनाल सम्मका नाम पनि कालो सूचीमा निर्वाचन आयोगले सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा तहल्कै मचिएको छ। यो कालो सूचीले ल्याउने परिणाम के हो, यो जिज्ञासा जताततै देखा परिरहेको छ। यसको विषयमा म आज सविस्तार चर्चा गर्नेछु। त्योभन्दा पहिले दर्शकवृन्द, समानुपातिक उम्मेदवारहरूको बन्द सूचीको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी निकै विवादित बन्न पुगेको छ। जुन विवादको सवालमा रवि लामिछानेले पत्रकार सम्मेलनै गरेर स्पष्टीकरण दिनु परेको अवस्था छ। प्रतिबद्धता रवि लामिछानेबाट आएका छन्। सबभन्दा पहिले रवि लामिछानेकै प्रस्तुति यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु।
पछिल्लो परिस्थिति जुन राजनीतिक घटनाक्रमहरू भए र विशेष गरेर हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेको छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रास्वपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रास्वपा जाँदैन। परिवारवादमा रास्वपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नागेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रास्वपाको विधानले गरेको छ। त्यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु, तर कुनै त्यस्तो समस्या आउनेवाला छैन। हामी 2 दिन अझै कुरिरहेका छौँ। एउटा कुरा त के छ भने नेपाल राजनीतिक रूपमा जुन अवस्थामा गुज्रिएको छ त्यसका कारणले समाजका सबै तह, तबका, वर्ग, पेसा, व्यवसायमा भएका मान्छेहरूको राजनीतिमा अत्यन्त धेरै रुचि भएको राष्ट्र हो। किनभने जुन किसिमको राजनीति हाम्रो देशमा चल्यो त्यसले राजनीति नगर्ने मान्छेलाई पनि जुर्मुराएको हो। अन्य देशमा चाहिँ के हुन्छ भने विभिन्न पेसा व्यवसायका, विशेष गरी विभिन्न सामाजिक रूपमा अन्य पेसा व्यवसायबाट प्रतिष्ठा कमाएका साथीहरूको पनि आगमन नहुने त होइन। हामी कहाँ किन बढी छ भने हामी कहाँ राजनीति असाध्यै धेरै दूषित भयो, परिणाम हामीले देख्यौँ, जेनजी आन्दोलन यहाँहरूले देखिहाल्नुभयो। त्यसैले गर्दा राजनीतिक रूपमा सचेत साथीहरू, कोही कलाकार हुनुहुन्थ्यो होला, कोही मोडल हुनुहुन्थ्यो होला, कोही पर्वतारोही हुनुहुन्छ होला, कोही खेलाडी हुनुहुन्छ होला, कोही पत्रकार हुनुहुन्छ होला, स्वाभाविक रूपमा हो मुलुकको चिन्ताले गर्दा यो अलिकति संक्रमणकालीन अवस्था भएको हुनाले सबैले यो पुरानो दलको दबदबा हटाउनको निमित्त सबै अगाडि बढेको यो संयोग हो, किनकि राष्ट्र त्यो मोडमा छ अहिले। त्यसकारणले यसलाई अन्यथा रूपमा लिनु हुँदैन र भएका नामहरू राजनीतिक रूपमा सचेत नामहरू हुन्। तपाईँ प्रकाश सपुतको चाहिँ राजनीतिक चेतनालाई चुनौती दिन सक्नुहुन्छ? तपाईँ अन्य साथीहरू हुनुहुन्छ जसको नामहरू तपाईँले सुनिरहनु भएको छ, क्रिकेटर हुनुहुन्छ, उहाँको राजनीतिक चेतना अब्बल छ। त्यसभन्दा पनि बाहेक काहीँ कतै केही अन्यथा भएछ भने हामी सच्याउने ठाउँहरू छँदैछन्। र व्यापार व्यवसाय क्षेत्रका 4जना जति साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यदि कुनै पनि किसिमको संविधानले नदिएको र अथवा गैरकानुनी किसिमका क्रियाकलापहरू अथवा कुनै आपराधिक क्रियाकलाप त्यस्ता किसिमका केही गतिविधि पृष्ठभूमि भए त जो भए पनि फरक पर्दैन। तर त्यस्तो केही रहेछ भने त फेरि विधान विधि पनि छ, काहीँ पनि त्यस्तो अन्य ठाउँमा पनि छ नि त। अलिक चर्चित अनुहारमा चाहिँ बढी ध्यान गयो हाम्रो। तपाईँ नाम लिनु भने 10जना हुनुहुन्छ होला, 110मा 10जना चाहिँ चर्चित अनुहार देखियो होला।
यही 10 जना नै रास्वपाको मान्छेहरू हुन् भनिदिन अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। तर तपाईँ हेर्नुहोस् न, विभिन्न पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, सबैको उपस्थिति छ। खालि चर्चित मान्छेहरूमा ध्यान तपाईँ हाम्रो गएको हो, उहाँहरू सार्वजनिक चासोको विषय हुनुभएको हो। जुम्लाको साथीको तपाईँले चर्चा गर्नुभएन, किनकि तपाईँले यस अगाडि देख्नुभएको होइन, चिन्नु भएको होइन। त्यसले गर्दा 8-10 जना साथीहरू चर्चित भएका हुन्।
मोरङ र चितवनमै यति धेरै समानुपातिक उम्मेदवार किन भयो?
त्यो तपाईँले समाचार पढ्नुभयो
भने 21 जना छन् तपाईँहरूमा, चितवन लेखेको।
छैन, 4 जना छन्, 4 कि 6 जना छन्,
तपाईँको लिस्टमा हेर्दाखेरि
छैन। अहिले हामीले हेऱ्यौँ, कसैको चाहिँ पहिला नाम लेखिएको हुनाले उहाँहरूले जस्तो पठाउनु भयो त्यही हेरेको हुनसक्छ। मैले चेक गरेँ, त्यस्तो छैन, 4 देखि 6 जना छन्। प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको हो, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यसकारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ।
रबि लामिछानेको यो प्रस्तुतिले पनि र बाहिर उठेको प्रश्नले पनि स्पष्ट गरिरहेको छ कि दाल में कुछ काला है, केही न केही गडबडी भएको छ। त्यो गडबडीलाई सच्याउने जिम्मा नेतृत्व पङ्क्तिको हो। नेतृत्व पङ्क्तिले पुरानै सरह आफूलाई अगाडि बढाउन थाले भने जनतामा निराशा पैदा हुन्छ। यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति समयमै सचेत बन्दै अगाडि बढ्यो भने जनतामा निराशा पनि बढ्दैन, उत्साह बढ्दै जाने हुन्छ। होइन, यदि विरोध भयो भने सच्याउला, विरोध नभए केही फरक पर्दैन भन्ने हो भने समानुपातिकको सूचीलाई हेर्दाखेरि कसैले पनि चित्त बुझाउने ठाउँ चाहिँ छैन। निर्वाचन आयोगले कालो सूचीमा सूचीकृत गरेर सार्वजनिक गरिएका गगन थापा लगायतका व्यक्तिहरूको बारेमा म चर्चा गर्दै थिएँ, म त्यतातिर प्रवेश गर्न चाहन्छु। समानुपातिक पद्धतिमा प्रवेश गरिरहेका राजनीतिक दलहरू विवादित बनिरहेका छन्। पुराना राजनीतिक दलहरू विवादमा पर्नु स्वाभाविक मान्न सकिएला, तर नयाँ वैकल्पिक शक्तिको रूपमा जनताले विश्वास गरेको, जनतामा आशा पलाएको जो राजनीतिक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टी समेत समानुपातिकको चयन प्रक्रियामा विवादित बन्न पुगेको छ। व्यापक असन्तुष्टि सृजना भएको छ। आलोचनाका आवाजहरू सामाजिक सञ्जालमा बर्गेल्ती छितरिएका छन्। ती आलोचनाका आवाजहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता महसुस हुन्छ। यति बेला निर्वाचनकै सङ्घारमा देश गइराखेको कारणले गर्दा निर्वाचन होला कि नहोला भन्ने दुविधा पनि देखा परिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई घचघच्याइरहनु भएको छ। संसद पुनर्स्थापनाको निम्ति सर्वोच्च अदालतमा परेको 18 थान निवेदनहरू छन्। नेपाली काङ्ग्रेसको तर्फबाट एउटा, नेकपा एमालेको तर्फबाट एउटा र 16वटा निवेदन अरू राजनीतिक दलहरूभन्दा बाहिरबाट परेका कारणले गर्दा ती निवेदनहरूको सुनवाई अविलम्ब होस् र संसदको पुनर्स्थापना तुरुन्त गरियोस् भनेर केपी शर्मा ओलीले आवाज बुलन्द गर्नुभएको छ। संसद पुनर्स्थापना नै अहिले तत्कालको निम्ति समस्या समाधानको बाटो हो। फागुन 21 गतेको घोषित निर्वाचन हुने अवस्था नै छैन। निर्वाचन गराउने नियत पनि अन्तरिम सरकारको छैन। राजनीतिक दलहरू पनि निर्वाचनमा सहभागी हुन तयार रहेको अवस्था छैन। केपी ओलीका तर्कहरू यस्ता रहँदै आएका छन् र उहाँले सर्वोच्च अदालतलाई खबरदारी गर्दै भन्नुभएको छ, न्यायमा विलम्ब भयो भने त्यो न्याय गरे जस्तो पनि हुने छैन। त्यसकारण न्यायलाई छिटो छरितो गर्नको निम्ति पनि चुनावलाई तत्काल रोक्नै पर्ने, जो फागुन 21 गतेको निम्ति राष्ट्रपतिको कार्यादेश भनेर अन्तरिम सरकारले घोषणा गरेको छ र समानुपातिकका बन्द सूचीहरू निर्वाचन आयोगमा पेश भइरहेका छन्। अघि मैले चर्चा गरेँ, निर्वाचन आयोगले नै नेताहरूलाई विवादित बनाउने, कालो सूचीमा राख्नु भनेको नेताहरूलाई अलोकप्रियताको बाटोतर्फ धकेल्ने पनि हो। यो गतिविधि जो देखा परिरहेको छ यसले निर्वाचन त्यति सहज ढङ्गले अगाडि बढ्ने अवस्था पनि देखिएको छैन। सबैभन्दा महत्त्वपूर्ण विषय देखिएको छ दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह र कुलमान घिसिङ पनि मिसिएका छन्। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली पार्टीको रूपमा उभिन पुगेको छ। वैकल्पिक शक्ति मात्र होइन, पुराना सबैलाई बुख्याचा बनाउने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले शक्ति आर्जन गरेको छ। गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता यसरी चुलिएको छ, जसको कारणबाट पुराना राजनीतिक दलका नेताहरू चुनावी प्रतिस्पर्धामा जान सकिँदैन कि भन्ने मनोदशाबाट आतंकित भइरहेको देखिन्छ। त्यसैको परिणाम हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको सवाललाई नै विशेष महत्त्व दिनुभएको छ र त्यसैमा जोड दिनुभएको छ। संसद पुनर्स्थापना हुँदासाथ नेकपा एमालेको सत्ता हिस्सेदारी सुनिश्चित छ एकातिर, अर्कोतिर नयाँ उदाएका राजनीतिक पार्टीहरूका विरुद्धमा केही गतिविधिहरू गर्ने वातावरण पनि बन्दै जान्छ। अहिले नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जो समानुपातिक उम्मेद्वारहरूको नाममा निर्वाचन आयोगमा बन्द सूची पेश गरेको छ, त्यो पेश गरिएको बन्द सूची आन्तरिक निर्वाचन प्रक्रियाबाट सर्वाधिक मत प्राप्त गरेका र अग्रपंक्तिमा रहेका पहिलो सूचीमा रहेका व्यक्तिहरूलाई पछाडि पार्दै बन्द सूची पेश गरिएकोमा नेतृत्व पंक्तिबाटै गुनासो व्यक्त गरिएको छ। यसलाई गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सुन्नै पर्छ। होइन भने पुराना राजनीतिक दलहरूले जे जस्ता विकृतिहरूलाई अनुसरण गर्दै हिँडिरहेका थिए उनीहरूकै विकृतिहरूलाई निरन्तरता दिने हो भने नयाँ भन्नुको के अर्थ हुन्छ? व्यवस्था उही हो, अवस्था सुधारौँ भन्ने सङ्कल्पका साथ राजनीतिमा हाम फालेको नेतृत्वले उनै पुराना राजनीतिक दलका नेताहरूले जे जस्ता गल्ती कमजोरीहरू गरेका थिए समानुपातिकको नाममा र अझ भोलि उम्मेदवार चयन गर्नुपर्ने प्रत्यक्ष निर्वाचनको सवालमा त्यहाँ पनि जान पर्ला, त्यो बेलाको अवस्था पनि के हुने हो? अहिले जो आवाज उठिरहेको छ यो आवाजले निसन्देह असन्तुष्टि पैदा गराउँछ। यसरी असन्तुष्टि पैदा गराउनु भनेको पुराना राजनीतिक दलका नेताहरूले चलखेल गर्न पाउने बलियो आधार पनि निर्माण हुन्छ त्यहाँ, किनभने खेल्न पाउने आधार त बन्यो नि। लौ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब विवाद सुरु भयो, यो सन्देश त गइरहेको छ सामाजिक सञ्जालमा। अहिले बालेन शाहसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका केही नेता नेत्रीहरू सामाजिक सञ्जालमै प्रकट भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको बन्द सूची जो पेश गर्यो त्यो बन्द सूचीप्रति आपत्ति जनाउँदै नेतृत्व पंक्तिबाटै सामाजिक सञ्जाल प्रयोग गर्न थालिएपछि त्यसले सन्देश के दिने हो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक धारमा उभ्याउँछौँ, यसलाई पहिलो राजनीतिक शक्तिको रूपमा विजयी बनाएरै छोड्छौँ भन्ने प्रतिबद्धताका साथ राजनीतिमा हाम फालेका नेता नेत्रीहरूले सामाजिक सञ्जालमै यो ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवादित तुल्याउने काम गर्न थालेपछि पुरानाहरूको हौसला त बढ्नु स्वाभाविक छ। दर्शकवृन्द, मैले अलि पुरानो सन्दर्भलाई पनि यहाँ राख्न आवश्यक ठान्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुल ढकाल संस्थापक महासचिव बनाऊ। मुकुल ढकालजीले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक छवि कस्तो छ, जनताका बीचमा यो पार्टीको लोकप्रियता कस्तो छ, जनतामा आकर्षण कतिको छ यो पार्टीप्रति भनेर बुझ्नको निम्ति पार्टीकै जिम्मेवारी लिएर विभिन्न जिल्लाहरूमा घुम्नुभयो। भनियो त्यति बेला जम्मा 38वटा जिल्लाको अवलोकन मुकुल ढकालजीले गर्नुभयो। 38वटा जिल्लाहरूमा भर्खरै भर्खरै 2079 को चुनाव सम्पन्न भएको र पार्टीले सरकारको पनि अभ्यास गरेर केही पर्फर्मेन्स दिएको अवस्था थियो। त्यसको असर जनतामा कस्तो परेको छ भन्ने बुझाइको निम्ति पनि आवश्यक थियो। पार्टीको नेतृत्व पंक्तिले जिल्लामा गाउँमा पुगेर पार्टीप्रतिको आकर्षण कस्तो छ भन्ने बुझ्नु असाध्यै राम्रो परिपाटी सुरुवात गरिएको थियो त्यो। तर मुकुल ढकालजीको नेतृत्वमा गएको टोलीले को को पात्रहरूसँग भेट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूसँग भेट्यो कि असन्तुष्ट नेताहरूसँग भेट्यो कि अथवा आम सर्वसाधारण जनतासँग भेट्यो कि को कोसँग भेट्यो? तर 38वटा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राम्रो प्रभाव छैन। जनतामा राष्ट्रिय स्वतन्त्र पार्टी अलोकप्रिय बन्दै गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको छवि खस्किँदो छ। मुकुल ढकालले ल्याएको प्रतिवेदनको विवरण यही थियो।
यो विवरणलाई सङ्कलन गरेर ल्याइसकेपछि महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले पार्टीमा छलफल गराएर पार्टीले त्यसलाई सार्वजनिक गर्ने भन्छ कि भन्दैन, त्यो आधारमा चल्नुपर्ने हो। जिम्मेवार पार्टीको पदाधिकारीले पार्टीकै हितको निम्ति तयार गरिएको प्रतिवेदन थियो, तर त्यो नगरेर उहाँले सामाजिक सञ्जालमा मिडियामा त्यो प्रतिवेदनको सार सार्वजनिक गरिदिनु भयो। त्यो एकजना मुकुल ढकालजीको विवेकमा निर्भर रहेको त्यो प्रतिवेदन थियो। उहाँको विवेकले के देख्यो त्यही कुरो प्रतिवेदनमा लेख्नुभयो उहाँले। यो पुष्टि किन हुन्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्किएको त देखिएन, त्यो पार्टी त सर्वाधिक लोकप्रिय बनेर गयो। अझ रवि लामिछानेमाथि जो सहकारी ठगीको आरोप लगाइयो र रवि लामिछानेलाई पक्राउ गरेर 5वटा जिल्लामा फनफनी घुमाउने काम गरियो, नक्कली मुद्दा लगाइयो, त्यो सहकारी ठगी प्रमाणित हुन नसक्ने पुष्टि पनि भइसक्यो। प्रत्यक्ष सहकारी ठगी गरेको प्रमाण छ भनेर संसदमा उफ्रिने, मिडियाहरूमा उफ्रिने, मिडियाहरूमा समाचार प्रकाशन गर्ने सबै तत्त्वहरू अब जवाबदेही हुनुपर्ने ठाउँमा उनीहरू प्रतिरक्षात्मक बनिरहेका छन्। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कतै पनि पेश गर्न सक्ने अवस्थामा कुनै पनि व्यक्ति प्रस्तुत हुन सकिरहेको छैन। नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापा जो संसदमा निकै चर्को स्वर गराएर बोल्ने गर्नुहुन्थ्यो, उहाँले अहिलेको अवस्थामा आएर सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाणको चर्चै गर्नुहुन्न र यसरी घुमाएर गोर्खा मिडिया प्रणालीबाट सहकारीको रकम ठगी भएको छ भन्नेतर्फ जानुहुन्छ र त्यसरी जाँदाखेरि कम्पनी कानुन आकर्षित हुने कि सहकारी सम्बन्धी ऐन आकर्षित हुने भन्ने कुरा गगन थापाजीले विवेकको प्रयोग गर्न सकिरहनु भएको छैन। यो गतिविधि बीच राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता 77वटै जिल्लामा चुलिएको छ। रवि लामिछाने जेलमै बसेर पनि रवि लामिछाने सहकारी ठग होइन भन्ने भाष्य स्थापित भइसकेको छ। अदालती प्रक्रिया पनि रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधलाई अनुमोदन गर्ने काम मात्र भयो, न्याय निरूपण गर्ने, तथ्य र प्रमाणको अवलोकन गर्नेतर्फ अदालती प्रक्रियाको ध्यानाकर्षण भएन भन्ने आवाज चारैतिर उठिरहेको छ र न्यायमूर्तिहरूमा पनि यो छाप परिरहेको छ। चाहे अवकाश प्राप्त न्यायमूर्तिहरू भनौँ, चाहे बहालवाला न्यायमूर्तिहरू भनौँ, मैले सबैसँग छलफल गरिरहेको छु, मैले धेरै पटक यो विषयमा चर्चा गरिरहेको छु। दर्शकवृन्द, बहालवाला न्यायाधीशहरूले समेत रवि लामिछानेका विरुद्धमा सहकारी ठगी सम्बन्धी मुद्दा चलाउनु पर्ने कुनै तथ्य प्रमाण छैन, देखिएन। जुन आधारहरू देखाइएको छ त्यो आधारहरू कम्पनी ऐन आकर्षित हुनुपर्ने आधारहरू छन्। सहकारी ठगी अन्तर्गतको सङ्गठित अपराध रवि लामिछाने विरुद्धको मुद्दा लाग्दै लाग्दैन। यो एकातिर न्यायमूर्तिहरूबाट, विभिन्न कानुन व्यवसायीहरूबाट, चर्चित सामाजिक सञ्जालमा पनि हामी सुनिरहेको छौँ दर्शकवृन्द कि युट्युबहरूमा अन्तर्वार्तामा प्रस्तुत हुने वरिष्ठ अधिवक्ताहरू हामी सुन्छौँ, विपिन अधिकारीजीको, गान्धी पण्डितजीको अन्तर्वार्ताहरू सुन्छौँ, उहाँहरूका तार्किक अन्तर्वार्ताहरू हुन्छन्। कानुन र ऐनसँग विशेष सामिप्य रहेका यस्ता कानुन व्यवसायहरूका तार्किक प्रश्नहरू गम्भीर छन्। उहाँहरूले प्रश्न उठाउनु भएको छ, अदालतहरूको स्थापना के को लागि भएको? मैले पनि धेरै पटक उठाएको छु। तथ्य र प्रमाणको खोजीको निम्ति अदालतहरूको स्थापना भएको हो। कुनै पनि मुद्दाको पक्ष र विपक्षको बीचमा जे तथ्य र प्रमाण केलाउनु पर्ने हो, खोजी गर्नुपर्ने हो, त्यो खोजी गर्नुपर्ने, केलाउनु पर्ने विषयमै अदालतहरू प्रवेश नभएपछि स्वाभाविक रूपमा पक्षहरू अन्यायमा पर्छन्। मुद्दाको न्याय निरूपण गर्दा न्यायाधीशहरूले तथ्य केलाउन पाउने अवस्था हुँदैन। 5वटा जिल्लामा रवि लामिछानेका विरुद्धमा दर्ता गरिएका जो मुद्दा हुन् अदालतहरूमा, ती दर्ता गरिएका मुद्दाहरूमा जो अभियोग पत्र पेश गरिएका छन्, अभियोग पत्रमा दाबी गरिएका बिगो र जरिवाना, कैद सजाय जति छन् ती सबै आकर्षित गर्ने खालका तथ्य र प्रमाणहरू केही पनि पेश गरिएका छैनन्। त्यस आधारमा अदालतहरूले थुन्सेकको आदेश गर्ने बेला अथवा न्याय निरूपणको प्रारम्भिक सिलसिलामा सुनवाई गर्ने बेला जुन विषयको खोजी गर्नुपर्ने हो, जुन विषय अदालतको तर्फबाट किन अदालत स्थापना भएको हो भन्ने सवाललाई मध्यनजर राख्दै र फौजदारी न्यायको सिद्धान्तलाई मध्यनजर गर्दै न्यायमूर्तिहरूले जे गर्नुपर्ने हो त्यो गरिएको देखिएको छैन। यो विषयमा अदालतका न्यायमूर्तिहरूबाट नितान्त कमजोरी प्रदर्शन भएको छ भन्ने कुरा स्पष्ट छ दर्शकवृन्द। यो अवस्थातर्फ चुप छन् नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू पनि, अहिले प्रवेश गरेका नयाँ नेताहरू पनि। भनौँ अहिले बालेन शाह सर्वाधिक लोकप्रिय राजनीतिक पात्रको रूपमा चर्चित हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाभित्र अधिक मत प्राप्त गरेर विजयी भएको मेयरको हैसियतबाट उहाँले गरेका कामहरूबाट पनि उहाँ लोकप्रिय हुनुभयो। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका विरुद्धमा 5वटा जिल्ला अदालतहरूमा चलाइएका सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दाहरूमा उहाँको दृष्टिकोण के हो बालेन शाहजीको? किन उहाँले मुख खोल्नुहुन्न? कुलमान घिसिङजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। अहिले कुलमान घिसिङजी मन्त्रीको जिम्मेवारीमा हुँदाहुँदै पनि उहाँले रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध भएकै हो बोल्नु भएको छ। त्यो बोलेको कुरालाई मन्त्री परिषदमा किन उठाउनुहुन्न उहाँले? अहिलेको अन्तरिम मन्त्री परिषदको काम कर्तव्य हो कि होइन अन्यायमा परेकाहरूलाई न्याय दिने? गृहमन्त्री ओमप्रकाश अर्यालजीले वक्तव्यबाजी त गर्नुभयो, तत्कालीन सरकारले अन्याय गरेका पात्रहरूलाई, व्यक्तिहरूलाई, शक्तिहरूलाई न्याय दिने पक्षमा पनि हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ, न्याय दिन्छौँ हामी भनेर वक्तव्यबाजी त गर्नुभयो गृहमन्त्री ओमप्रकाश अर्यालजीले। कहिले हो त न्याय दिने? रवि लामिछानेको विरुद्ध जे जस्ता मुद्दाहरू आकर्षित गरिएका छन् ती मुद्दाहरू आकर्षित गर्नको निम्ति जुन विषयलाई आधार बनाइएको थियो त्यो भनेको संसदीय छानबिन समितिको प्रतिवेदन। त्यो प्रतिवेदनमै लेख्न सकिएको छैन कि रवि लामिछानेले सहकारी ठगी गरेको छ भनेर। जब त्यो प्रतिवेदनमा लेख्न सकिएको छैन भने त्यही प्रतिवेदनको जगमा टेकेर सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा कसरी लगाउन सकियो? मुकुल ढकालजीले पार्टी छोड्नुभयो। पार्टी छोड्ने बेला पार्टीको लोकप्रियता बढेको देख्नु भएन उहाँले, खस्किएको देख्नुभयो। तर अहिलेको अवस्थामा रवि लामिछाने जेलमा पर्दा पनि, रवि लामिछानेका विरुद्धमा 5वटा मुद्दा चलाइँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रिय छवि त खस्किएको छैन, झनै लोकप्रियता चुलिएको छ। यो अवस्थातर्फ मुकुल ढकालजीले पनि मध्यनजर गरेर अहिले मुख खोल्न सक्नुहुन्छ नि त उहाँले। रवि लामिछानेका विरुद्धमा जे जस्ता अफवाहहरू उहाँले फैलाउन खोज्नुभयो ती अफवाहहरू असत्य हुन् भनेर बोल्न सक्नुपर्छ अहिले। सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छैन, अब नेतालाई देवत्वकरण गरेर अगाडि बढ्न थाल्यो, त्यसकारण यो पार्टीको अब कुनै गुन्जाइस छैन भनेर पार्टी छोड्नुभयो उहाँले। कुन अवस्थामा छोड्नुभयो? रवि लामिछानेको विरुद्धमा चलाइएको नक्कली मुद्दाको विरोध गर्नुपर्ने थियो सुमना श्रेष्ठजीले र सन्तोष परियारजीले पनि, दुवैजनाले महत्त्वपूर्ण जिम्मेवारी पार्टीभित्र पाएका नेतृत्वहरू हुनुहुन्थ्यो उहाँहरू। रवि लामिछानेका विरुद्धमा जेलबाट भागेको सम्मको आरोप लागिरहेको अवस्था थियो। त्यो आरोप मिथ्या हो भन्ने कुराको पैरवी गर्नुपर्ने थियो, त्यसको प्रतिवाद गर्नुपर्ने थियो सुमना श्रेष्ठजीले र सन्तोष परियारजीले। पार्टीको नेता नेत्रीको कर्तव्य निर्वाह गर्नुपर्ने ठाउँमा उहाँहरूले रवि लामिछानेलाई देवत्वकरण गर्यो पार्टीको नेतृत्वले भनेर आरोपित गर्दै पार्टी नै परित्याग गरेर उहाँहरू निस्कनुभयो। अहिले फेरि उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रभाव र आफ्नै पुरानो पार्टीमा फर्किने सदिच्छा पनि देखा परिरहेको छ। तर उहाँहरू बोल्नु भएको छैन अहिलेसम्म। जो मुद्दा लगाइएको थियो त्यो नक्कली मुद्दा फिर्ता किन नगरिने? अन्तरिम सरकारका प्रधानमन्त्री समक्ष घचघच्याउन जान सक्नुपर्छ, गृहमन्त्री ओमप्रकाश अर्यालसँग प्रस्तुत हुन सक्नुपर्छ, पार्टीको नेतृत्वले प्रतिनिधिमण्डल पनि लिएर जान सक्नुपर्छ। घोषित फागुन 21 गतेको चुनावभन्दा अगाडि ती मुद्दाहरू जो नक्कली मुद्दा सभापति रवि लामिछानेका विरुद्ध लगाइएका छन् ती मुद्दाहरूलाई किनाराकृत गर्ने प्रयासमा जानुपर्छ। जसरी नक्कली मुद्दा सिर्जना गरिएको थियो मन्त्री परिषदको बैठक बसालेर छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर, त्यही प्रतिवेदनको जगमा टेकेर यी मुद्दा नक्कली हुन्, यो प्रतिवेदनमा कतै पनि यस्ता मुद्दा लगाउने आधार छैन भनेर निर्णय लिएर मुद्दाहरू फिर्ता लिन सक्ने कानुनी आधारहरू छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिसकेका व्यक्तिलाई ती कानुनी आधारहरू अरू कसैले सिकाउनु पर्ने आवश्यकता छैन, जसले आज अन्तरिम सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँलाई सजिलो बाटो छ, कानुनी आधार छन् कि छैनन् त कुनै पनि व्यक्तिका विरुद्धमा चारैतिर मुद्दाका नक्कली घेराबन्दी गरिनु र म न्यायिक विवेकको साथ काम गरिरहेको छु, म सुशासन दिइरहेको छु भन्दै गर्नु तर यस्ता अन्यायपूर्ण गतिविधिहरूतर्फ अलिकति सच्याएर अगाडि बढौँ भन्ने सोच नपलाउनुले अन्तरिम सरकारको ध्यानाकर्षण त्यतातिर पुगिरहेको देखिँदैन। दर्शकवृन्द, म चर्चा गर्दै थिएँ कि धेरै नेताहरू कालो सूचीमा परिरहनु भएको छ। नेपाली काङ्ग्रेसका नेता गगन थापा, नेकपा एमालेका सचिव द्वय डाक्टर राजन भट्टराई र शेरधन राई, माओवादी नेत्री, अब तत्कालीन माओवादी भनौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी भयो अथवा उहाँ कता हुनुहुन्छ थाहा छैन, ओन्सरी घरती, नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषाल, नेपाली काङ्ग्रेसका अर्का नेता सन्तोष चालिसे, भीमसेन दास प्रधान नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ, साझा नेपालबाट निर्वाचन लडेका मिलन पाण्डे जो अहिले स्वतन्त्र रूपमा आफ्नो व्यक्तित्व बनाइराख्नु भएको छ, यी सबै नेताहरूलाई निर्वाचन आयोगले कालो सूचीमा सूचीकृत गरेको, सार्वजनिक गरेको छ। दर्शकवृन्द, निर्वाचन आयोगले तोकिएको समयभित्र निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम जनही 15,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको थियो। तर जरिवाना तिरे पनि निर्वाचन खर्च विवरण निजहरूले सार्वजनिक नगरेका कारणले कालो सूचीमा राखेको जनाएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार विगतमा निर्वाचनमा उम्मेद्वार भएर तोकिएको समयभित्र निर्वाचन खर्च विवरण आयोगमा नबुझाउने र मतदाता माझ सार्वजनिक नगर्ने दुवै खाले उम्मेद्वार आयोगको ब्ल्याकलिस्टमा परेको जानकारी दिनुभएको छ। कानुन अनुसार आयोगले गरेको निर्णय नमान्ने त्यस्ता व्यक्ति फागुन 21 गतेको चुनावमा उम्मेद्वार बन्न पाउने छैनन्। निर्वाचन आयोगका पदाधिकारीले यति जानकारी गराइसकेपछि लाग्छ सम्बन्धित नेताहरू सबै सचेत बन्नेछन्। त्यसैगरी दर्शकवृन्द, निर्वाचन आयोगले सार्वजनिक गरेको सूचनामा ब्ल्याकलिस्टमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा सोभिता गौतम हुनुहुन्छ, शिशिर खनाल हुनुहुन्छ, गणेश पराजुली, विराज भक्त श्रेष्ठ लगायत हुनुहुन्छ। त्यसकारण उहाँहरू सबैलाई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारबाही गरिएको भनेर निर्वाचन आयोगले सूचना नै सार्वजनिक गरेको छ। अब यी सबै नेताहरूले कानुन बमोजिम बुझाउनु पर्ने विवरण बुझाएपछि सम्भवतः फागुन 21 गतेको निर्वाचनमा प्रतिस्पर्धामा जान पाउने अधिकार रहन्छ होला। अब यो अवस्थाबीच अरू पार्टीका नेताहरूले के गर्छन् त्यो अर्को पाटो हो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी अवस्था सुधार्नको निम्ति प्रतिबद्ध भएर लागेको र नेपाली जनताका बीचमा आशा गरिएको नयाँ शक्ति हो। यो नयाँ शक्तिका नेताहरू निकै चनाखो भएर व्यवहारमा उत्रिनु पर्ने अवस्था छ। पुरानाहरूले गरेका छन्, गगन थापाहरू कालो सूचीमा परे अथवा माओवादीका नेकपा एमालेका नेताहरू कालो सूचीमा परे, हामी पनि कालो सूचीमा पर्यौँ, के फरक पर्यो त, अरू पार्टीका पनि त परेका छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले सन्तुष्टि लिन मिल्दैन। त्यसै गरी समानुपातिकको बन्द सूची जो विवरण पेश गरिएको छ, त्यो पेश गरिएको बन्द सूची जो विवादित बन्न पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, यो विवादित बन्नु पनि दुर्भाग्यपूर्ण हो। निर्विवाद हुने तरिकाले गम्भीर रूपमा छलफल गरेर, गम्भीर रूपमा छानबिन गरेर निष्कलङ्कित विवादै नहुने खालका उम्मेद्वारहरू बन्द सूचीमा पठाइनु पर्थ्यो। नेकपा एमाले संविधान सभाको समानुपातिक सूचीमा सूचीकृत गर्दा करोडौं रुपियाँ नजराना लिएको आरोप लागेको थियो। ती महिला नेत्रीले नै आफै सार्वजनिक गर्नुभएको थियो। मैले नेकपा एमालेका नेता केपी ओलीलाई अङ्कै तोकेर उहाँले भन्नुभएको थियो, यति रुपैयाँ मैले नजराना दिएर समानुपातिकको सूचीमा सूचीकृत गरेर म सांसद बन्न सफल भएकी हुँ भनेर भन्नुभएको थियो। त्यो निकै विवादित बनेको थियो विषय। त नेकपा एमाले, नेपाली काङ्ग्रेसले, अहिले नेपाली कम्युनिस्ट पार्टीले यस्ता खालका गल्ती कमजोरीहरू गर्नु सामान्य कुरा हो। सुँगुरले आची खाएकोमा आश्चर्य मान्नुपर्ने केही भएन दर्शकवृन्द। फोहोरमा सुँगुरले मुख गिजोल्छ, स्वाभाविक हो। नेपाली काङ्ग्रेसको तर्फबाट पनि धेरै विवादित पात्रहरूको नाम आइरहेको छ समानुपातिकको बन्द सूचीमा। अघिल्लो निर्वाचनमा पनि समानुपातिकमा नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाकी श्रीमतीलाई आर्जु देउवालाई समानुपातिकको सूचीमा राख्यो। बालकृष्ण खाँडको श्रीमतीलाई मन्जु खाँडलाई समानुपातिक सूचीमा राख्यो।
विवाद त भएकै थियो नि। त्यो विवादबाट राष्ट्रिय स्वतन्त्र पार्टी बच्नु पर्यो, चोखिनु पर्यो। त्यस्तै विवादमा मुछिनु भएन। हामीमाथि प्रश्न उठ्न सक्छ भन्ने कुरामा त्यो प्रतिनिधि चयन गर्न बसेको नेतृत्व पंक्ति गम्भीर बन्नु पर्यो, सचेत बन्नु पर्यो। त्यही सचेतताको अभाव हो अहिले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ताहरूले पनि असन्तुष्टि पोखिरहेका छन्। किन यस्तो भइरहेको छ त? गम्भीर बन्नु पर्यो नि त। नातावाद र कृपावाद राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन। बिचौलियावादको चयन राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन। निष्पक्ष स्वतन्त्र पैसामा बिक्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन। यो विश्वास गरिएको हो नि त। यो विश्वास नेतृत्व पंक्तिले दिलाउनु पर्यो। आलोचना आउँछ, यस्ता आलोचनाहरूको सुनवाई गर्नुपर्छ। गल्ती कमजोरीहरू हुन्छन् काम गर्ने बेलामा। म स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन, तर नयाँ उदायको राजनीतिक शक्तिले विवादित बन्ने काम नगरोस् भन्ने शुभेच्छा मेरो छ। विवादित बन्ने काम गर्यो भने कसको आशा गर्ने? नयाँले पनि विवादित काम गर्यो भने कसको पक्षमा बोल्ने? कसको आशा गर्ने जनताले? कसलाई मतदान गर्ने जनताले? यो सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति गम्भीर बन्न जरुरी छ। पुरानाहरूले गरेका गल्तीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सचेत बन्नुपर्छ, सिक्नुपर्छ। पुरानाहरूबाट सिक्नुपर्ने विषय धेरै छन्, यी विषय पनि सिक्नुपर्ने हो। हामी सुशासन सुशासन भन्छौँ, सुशासनको प्रारम्भिक चरण त यही हो। यहीबाट हामी कुशासन सुरु गर्छौँ भने विजयी भएर आउनेले के गर्लान्? विवादित व्यक्तिहरूलाई हामीले राजनीतिक नेतृत्वमा स्थापित गर्न खोजिरहेका छौँ भने ती नेतृत्व आएर शासकीय भूमिकामा प्रवेश गरे भने उनीहरूले कस्तो खालको सुशासन देलान् नेपालमा, नेपाली जनताका बीचमा? अनि नेपाली जनताले आशा के गर्ने? उही पुरानैको निरन्तरता। फेरि नेपाली काङ्ग्रेस नातावादमा गयो, कृपावादमा गयो, बिचौलियाहरूलाई समेट्यो। हामीलाई थाहा छ नि, यो देशका अर्बपति विनोद चौधरी नेकपा एमालेको समानुपातिकको बन्द सूचीमा पर्नु भएको थियो संविधान सभाको चुनावमा। त्यसपछि नेपाली काङ्ग्रेसको चयनमा पनि पर्नुभयो उहाँ। पछि उहाँलाई नेपाली काङ्ग्रेसले टिकटै दिएर चुनाव लडायो, चुनावबाट पनि उहाँ जितेर आउनुभयो। एक मात्र नेपालका विश्व अर्बपतिमा सूचीकृत भएका व्यक्तित्व। उहाँ राजनीतिमा किन आकर्षित हुनुभयो? राजनीति गरिरहेका व्यक्तिहरूले ती अर्बपतिभन्दा पनि सजिलैसँग धन आर्जन गर्न सकेको देख्नुभयो उहाँले। त्यसकारण राजनीतिबाट पो रहेछ त फलिफाप हुने। उद्योग व्यापार व्यवसाय भनेको त बेकार रहेछ। अर्बपतिहरूलाई लाग्ने कुरो त यही हो नि। किन अर्बपतिहरू राजनीतिक पार्टीको सदस्य बनेर राजनीतिमा लाग्न प्रेरित भइरहेका छन्? करोडौँ रुपियाँ पार्टीलाई चन्दा दिएर प्रतिनिधि सभाको सांसद किन बन्न खोजिरहेका छन् अर्बपतिहरू? पुरानाहरू यस्तै विषयमा विवादित भए जसको कारणबाट राजनीतिक गतिविधि बिटुलियो, बदनाम भयो, संसदीय पद्धति धराशायी भयो, जनतामा वितृष्णा जगायो। त्यसैको लागि नयाँ शक्तिको उदय भएको होइन र? त्यसका नयाँ शक्तिको उदय के कारणले भएको हो भन्ने कुरा जनताले जे बुझेका छन्, जनताको बुझाइ अनुसारको काम नेताहरूले गर्नुपर्छ। नयाँ शक्तिको रूपमा उदाएका नेताहरूले जनताको बुझाइभन्दा विपरीत काम गर्न थालियो भने जनताको असहमति त्यहाँनिर पनि हुनेछ। सामाजिक सञ्जालमा जो असहमतिहरू व्यक्त भइरहेका छन्, यसप्रति नयाँ शक्तिहरूको नेतृत्व गरिरहेका व्यक्तिहरू सचेत बन्न जरुरी छ, गम्भीर बन्न जरुरी छ। जनताबाट आएको यो प्रतिक्रिया, सामाजिक सञ्जालमा आएको खबरदारी, यी सबै विषयहरूलाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले समयमै बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।